हो यो छ नि खाली हात 1 2 3 4 5 म्याजिक त जादु जादु मात्र है। मैले यसलाई मुठीभित्र 1 2 3 4 5 6 2 भनेपछि यसलाई गायब हुन्छ।
ओहो, घर आएछ।
इन्टरटेनमेन्ट मान्छे इन्टरटेन गर्ने हो, रमाइलो गर्ने हो, हाँस्ने हो। यता एलायन्सतिर काम गरिरहेको छु, खाइरहेको छु, परिवार पालिरहेको छु।
म बिहे गर्छु यार, बिहे गर्छु, कसो गर्नुपर्छ के गर्नु, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, भइहाल्छ नि। तपाईँ छोटो लुगा लगाएर आखिर तपाईँ बन्न खोजेको कुरा के हो त?
हेलो दर्शकवृन्द, हेर्दै हुनुहुन्छ च्यानल आइएमजी र च्यानल आइएमजीमा आज पनि आइसकेको छु म भीम घिमिरे, एकजना नयाँ गेस्टको साथमा भन्नुपर्छ। तर आज चाहिँ हामी अलिक फरक तरिकाले प्रेजेन्ट हुँदैछौँ। हामीले जादुगर महादेव त्रिपाठीलाई भेट्न आइरहेका छौँ। आज उहाँले हामीलाई यो एलायन्स प्राइभेट लिमिटेडमा बोलाउनु भएको छ। के छ यहाँभित्र, अब हामी भित्रै जाउँ है त, के छ, के गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ कि हुनुहुन्न, let's go inside. नमस्ते, हामी त यहाँ महादेव त्रिपाठी जादुगरलाई भेट्न आएका थियौँ। तपाईँ को हुनुहुन्छ?
म चाहिँ दीपक पोखरेल, महादेवजी पनि।
महादेवजीलाई देखिनँ नि, खोइ कता हुनुहुन्छ? ओहो ल महादेव, यहाँ
ओ my God, news भित्रै यहाँ अचानक।
के हो, यहाँ तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ कलाकार जादुगर मान्छे कि जादुले चट्ट यहाँभित्र पस्नुभयो?
सबैलाई अब न्युजमा आइहाल्नु भयो, त्यही भएर नमस्कार। दिपकजी, हाम्रो दिपकजी एलायन्स कम्पनीका मालिक, एलायन्स साथी मित्र, मेरो सेयर होल्डर, र हामी चाहिँ यहाँ मिटिङ गरिरहेका थियौँ। म चाहिँ बसेर मिटिङ गरेको थिएँ के दिन रात दिउँसो सुटिङ हुन्छ, बेलुका मिटिङ हुन्छ, फेरि बेलुका सुटिङ हुन्छ, फेरि दिउँसो मिटिङ हुन्छ। यो दुईजना हामी कलबल गरिरहेको थियौँ। उहाँ कुर्सीमा बस्नुभएको थियो, म तल बसेर।
भुइँमै हुनुहुन्थ्यो।
गर्मी छ नि त नेपालमा, गर्मी बढायो बढायो, जसरी पेट्रोल भाउ बढाएको छ नि त्यसरी नै गर्मी बढायो बढाएको छ। पेट्रोल भाउ पनि वात्तै, गर्मी पनि वात्तै, त्यो गर्मी गर्मी चिज मिलाएर अलिक गर्मी भएको कारणले गर्दा चाहिँ हामी यसमा चाहिँ शीतलामा, उहाँ चाहिँ माथि भन्नुभयो।
तपाईँलाई स्वागत छ, स्वागत छ च्यानल आइएमजीमा।
ए च्यानल आइएमजी, ओहो आइएमजी चलो हेरिरहनुभएका दर्शकलाई म चाहिँ अहिले एलायन्स कम्पनी, जुन यो ल्यापटप कम्पनी, कम्प्युटर कम्पनी, तपाईँको भनौँ न मोबाइल कम्पनी, हरेक कतिमा मात्रै अरू कुरा के तपाईँ पनि भन्नु न यार।
अब यो चाहिँ खास अब यसमा चाहिँ laptop, computer, mobile, printer, photocopy, क्यामेराहरूको यसमा चाहिँ तपाईँको मेन्टेनेन्सको लेभलदेखि लिएर तपाईँको ट्रेनिङको लेभलहरू गराउने एउटा यो इन्स्टिट्युट अथवा तपाईँको ट्रेनिङ सेन्टर हो होइन।
के छ यहाँ?
यसमा चाहिँ जति पनि अहिले अलायन्ससँग रिलेटेड जति पनि ट्रेनिङहरू युवाहरूले लिइरहनु भएको छ, उहाँ एक आफ्नो सेल्फ डिपेन्डेन्ट बनाइरहेको र बनाउने एउटा प्रतिबद्धता जाहेर गर्ने एउटा इन्स्टिट्युट हो यो खास चाहिँ।
होइन, महादेव त्रिपाठीलाई त जादुगर भनेर चिनिन्छ फर्स्टमा, त्यसपछि उहाँ चाहिँ 5 in 1 package, उहाँ स्टेज प्रोग्राम होस्ट पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, 5वटा गर्नुहुन्थ्यो। यो चाहिँ के छैटौँ के हो यो?
यो छैटौँ यो एलायन्स के भने हामी कलाकारको हेर्नुहोस्, अब चलेको बेलामा चाहिँ भत्तै आइन्छ न, त्यसपछि फेरि फत्तै हो। अनि हरेक कलाकारको पनि अब कलाकार क्षेत्रले खान पुगेका छैनन् होइन, किनभने म झुट बोल्दिनँ, किनभने म आफूलाई पनि किनभने परिवार पाल्न छ, अब हरेक कुरा भाउ बढेको बढै छ। अब हाम्रो कलाकार क्षेत्रमा चाहिँ के हुन्छ नि, कार्यक्रम गरेर कति आयोजकले पैसै दिँदैनन्, कति भोलि भन्छन् चेक दिन्छन्, चेकमा गएर ब्याङ्कमा साथी चेकमा पैसै हुँदैन, यस्तो यस्तो धेरै घटना छन्। अब त्यो कुरा त अब मैले घर परिवारलाई होइन, जस्तै यो भाडा तिर्नुपर्छ यहाँको, अब मैले घरबेटीलाई भाडा तिर्नु नि हजुर चेकमा पैसै थिएन भन्नु त भएन उहाँलाई। त्यसले गर्दाखेरि चाहिँ यो एलायन्स चाहिँ किन एउटा मेरो छैटौँ भने, किनभने यसबाट चाहिँ के एउटा पार्ट जब हो यो चाहिँ, यसबाट चाहिँ मेरो घर परिवार पाल्छु। कलाकार क्षेत्रमा त अनुहार मात्रै बिगाउनु, टिभीमा फिल्ममा देखायो अनुहार, ए हो कमेडी कलाकार आयो जादुगर भनेर हेर्ने मात्रै हो। किनभने कलाकारलाई धेरै दुःख छ नि होइन, त्यो दुःखको साइडमा एउटा चाहिँ यो खाने बाटो यो चाहिँ।
यसो गरौँ न त, हामी अलिकति उहाँको यो कम्पनी पनि अलि हेरौँ न त, हामी दर्शकहरूलाई पनि देखाउँ होइन, भिजिट गरौँ न होइन।
अनि अर्को दर्शक एउटा अर्को भने प्लिज यति युवा साथीहरू, म तपाईँहरू यदि घरमा खाली बस्नु भएको छ भने welcome छ है मेरो एलायन्समा, किन भन्दाखेरि यो सबैको लागि हो, लेडिज जेन्ट्स अहिले हाम्रो भित्र पनि हुन्छ धेरै साथीहरू, तपाईँलाई देखाउनु छ कमान
कलाकार मान्छे फेरि उहाँले पब्लिसिटी गरिहाल्नु भयो है।
होइन। अब यही मौकाले चौका हान्नु पऱ्यो नि के कसो।
यो चाहिँ के मिसिन हो यो?
यसले चाहिँ यो जस्तो यो हाम्रो ल्यापटपहरूको जुन बोर्डमा चिप हुन्छ, यो मेसिन चाहिँ नेपालमा कोही पनि छैन तपाईँको, ओन्ली वान अलायन्समै छ तपाईँको होइन।
यो मिसिन है, यो उता देखिएको मेसिन चाहिँ
यो ल्यापटपमा देखिने यो मेन चिपहरूको लागि चाहिँ यसलाई चाहिँ चेन्ज गर्ने अथवा यसको चाहिँ बल्बहरू हाल्ने काम, यो मेन ग्रिन चिपहरूलाई चाहिँ चेन्ज गर्ने काम यो मेसिनबाट गरिन्छ।
हजुर हजुर।
यसले चाहिँ अटो सिस्टममा गर्छ तपाईँको। मेसिनहरू छ तर यो जुन अटोमेटिक सिस्टमको मेसिनहरू नेपालमा छैन।
यो नेपालमा तपाईँले फर्स्ट टाइम ल्याउनु भयो?
यो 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 जुन तपाईँको अटो सिस्टमको मेसिन चाहिँ हाम्रो फर्स्ट टाइम।
हजुर, ल्यापटप रिलेटेड।
जति पनि यो ल्यापटपहरूमा बन्ने, कम्प्युटरहरूमा बन्ने अथवा कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा जति पनि अलायन्सले जुन युवाहरूलाई ट्रेनिङ दिइरहेको छ त्यसको सर्किटहरू कसरी टेस्ट गर्छ भनेर हाम्रो अर्को ल्याबमा फेरि मेसिनहरू छ।
हजुर, आज हामी महादेव त्रिपाठी जादुगरको यो अलायन्स कम्पनीमा छौँ। यहाँ आज यहाँ के के हुन्छ हामी जान्नेछौँ र महादेवजीको बारेमा पनि अझ बढी कुराहरू जान्नेछौँ है त। यो यता यहाँ चाहिँ के हुन्छ?
अब यो चाहिँ हाम्रो यो मैले अघि मेसिन बाहिर पनि कुरा गरेँ होइन, त्यो मेसिन चाहिँ अब एक लेभलको मेसिन चाहिँ यो हुन्छ। यो मेसिन चाहिँ तपाईँको अरूले पनि चलाइरहनु भएको छ, तर जुन हाम्रो त्यो अटोमेटिक सिस्टम मेसिन चाहिँ तपाईँको हामीले लगभग फर्स्ट टाइम नै नेपालमा तपाईँको फर्स्ट टाइम नै आएको होइन। त्यस पछाडिको कुराहरू भनेको मेसिनहरूमा जस्तो विद्यार्थीहरूले सिक्दा पनि हामी रियल्ली केसहरूबाट सिकाउने होइन। त्यस पछाडि गएर तपाईँको जति पनि सिग्नलहरू हुन्छ तपाईँको यसको जस्तो मान्छेको हस्पिटलमा जाँदा तपाईँको जसरी मुटुको धड्कन चेक हुन्छ त्यसरी नै ल्यापटपको पनि यसरी नै डायग्नोसिस हुन्छ। यिनी मेसिनहरू भनेको तपाईँको अल टोटल डायग्नोसिस गर्ने मेसिनहरू तपाईँको जस्तो जुन तले तपाईँले यो ल्यापटपहरूमा कुनै पनि सिग्नलहरूलाई चेक गर्न सक्नुहुन्छ, यसरी चाहिँ यो डायग्नोसिस चाहिँ गर्ने मेसिनहरू हो। यसले चाहिँ प्रत्येक चिपहरूको यो ल्यापटपको भयो, जस्तो आइफोनको बोर्डहरूमा आइफोनको बोर्डहरूको सर्किटहरू, यो सर्किटहरू टेस्ट गर्ने यिनी मेसिनहरू छ।
मान्छेको अपरेसन थिएटर हुन्छ भने यो चाहिँ ल्यापटपको अपरेसन थिएटर हो,
त्यो
हजुर हजुर।
त्यसरी बुझ्दा हुन्छ।
चाहिँ त्यो फेरि त्यो चाहिँ टाढाको चिजलाई नजिक हुन्छ नि दुर्पिन, त्यस्तै दुर्पिन जस्तै त्यो चाहिँ त्यो सानो साना कुराहरू सबै त्यहाँबाट देखिन्छ।
माइक्रोस्कोप। अब कहाँ जाँदैछौँ हामी?
क्लासरुममा
ल ल क्लास जाउँ न त, क्लासरुममा के हुँदैछ?
दर्शकबिन बोर नमान्नु है, बोर नमान्नु, अझ रमाइलो गर्नु बाँकी नै छ नि, के बुझ्नुभयो नि, रमाइलो गर्नु बाँकी छ पनि।
बाँकी छ, जादु हेर्नु बाँकी नै छ है।
म त जादुको टिचर हो।
सर के के पढाइ भइरहेको छ यहाँ? ल्यापटप,
यो अहिले मोबाइलको क्लास भइरहेको छ।
ए ल्यापटप मात्र नभएर मोबाइल रिपेयरिङ पनि।
पहिले हुन्छ, मोबाइलको क्लास अहिले चाहिँ भइरहेको छ होइन। अब यहाँभन्दा अगाडि चाहिँ ल्यापटप क्लास थियो, अहिले ल्यापटप क्लास सकिएर अहिले मोबाइल क्लास फेरि सुरु भएको छ। योभन्दा जस्ट तपाईँको 1 आवर अगाडि चाहिँ ल्यापटप क्लास भइरहेको थियो तपाईँको।
यो कोर्सको बारेमा अलिकति बताइदिनुहोस् न, दर्शकहरू जान्न चाहनुहुन्छ होला, एलायन्सलाई सम्झिन चाहनुभयो भने के के कोर्स अनि कति महिने कोर्स हुन्छ यसको बारेमा।
अब यसमा चाहिँ हाम्रो ल्यापटप, कम्प्युटर, मोबाइल, प्रिन्टर, फोटोकपीहरू, क्यामेराहरूको ट्रेनिङहरू हुन्छ होइन। यसमा चाहिँ 3 महिना, 6 महिना अनि 8 महिना गरेर 1 इयरसम्मको प्याकेजहरू छ होइन। अब त्यसमा विभिन्न क्याटेगोरी अनुसार विद्यार्थीले जस्तो लेभलले पनि आएर पढ्न सकिने होइन। अब त्यसमा लेडिज जेन्ट्स भन्ने कुरा पनि छैन। अब जुन लेभलको आउँदा पनि 0 लेभलबाट जाने भएको भएर तपाईँले विद्यार्थीहरूले पढ्न सक्छ र त्यसमा अब आफ्नो क्याटेगोरी र अब यसमा केही लगानी लाग्ने भएको भएर आफ्नो लगानीमा पनि डिपेन्ड भएर पढ्न सक्ने भयो विद्यार्थी। अब विद्यार्थीले त्यसमा चाहिँ अब कुन क्याटेगोरीमा आफू जाने भनेर सेलेक्ट गर्न पनि सक्छ। प्रायःले प्याकेजहरू जोइन गर्नुहुन्छ तपाईँको।
महादेवजी, अब तपाईँले यो ल्यापटप मोबाइल त बनाउन सिकाउने यो कम्पनी त खोलिसक्नु भएको छ, अब जादु पनि सिकाउनु पऱ्यो कि?
अब फेरि उहाँलाई जादु सिकाइदियो भने फेरि के छ भने भोलि त मोबाइलतिर होइन जादुतिर लाएर भोलि नेपालमा होइन जादुगर चाहिँ धेरै हुन्छन्, फेरि हेर्ने मान्छे चाहिँ कम हुन्छ नि, देखाउने मान्छे धेरै हुन्छन्। त्यसले गर्दा चाहिँ जादु पनि सिकाउने विचार छ मलाई चाहिँ, किनभने साथीभाइलाई चाहिँ यो अहिले पनि उहाँहरू जादु नै सिकिरहेको हुन् कि, यो एउटा जादु नै हो नि, आफ्नो एउटा जादु हो होइन। त्यसले गर्दा चाहिँ अब बाहिर जाउँ यसो
अब यहाँ अलिक गर्मी पनि भयो, बाहिर जाउँ है।
दर्शक पनि बोर नमान्नु होला, अझै बाँकी छ, एन्टरटेनमेन्ट बाँकी छ नि, आउनुहोस्।
यता चाहिँ के छ?
यता पनि हाम्रो विद्यार्थीहरूको टक्क अहिले सबैको सक्सेसफुल विद्यार्थीहरू हो। यो चाहिँ हाम्रो चिप लेभल सक्सेसफुल विद्यार्थीहरू हुनुहुन्छ तपाईँको होइन, जो पास आउट विद्यार्थी।
ए यो यहाँबाट पास आउट हुनुभएका स्टुडेन्ट्सहरू।
यसमध्ये तपाईँको हेर्नुभयो यसरी यसमध्ये तपाईँको प्रायः स्टडी गर्न सकियो भने म्याक्सिमम् विद्यार्थीहरू तपाईँ म्याक्सिममको पसल छ कि जब होल्डर नै हुनुहुन्छ। र एउटा कुरा तपाईँको जति पनि सिक्नु भएको छ उहाँहरू चाहिँ तपाईँको 80 देखि 90% सक्सेसफुल नै हुनुहुन्छ। तपाईँको अनसेटिस्फाई भन्ने छैन।
अब म महादेवजीसँगै बसेर बसेर कुरा गरौँ न। अब कस्तो भनेदेखि दर्शकहरूले अलिकति फेरि इलेक्ट्रोनिक्स अथवा टेक्नोलोजी रिलेटेड प्रोग्राम त लिएर आएन भीम घिमिरेले भनेर भन्नु होला भन्ने डर भइसक्यो मलाई फेरि है।
हेर्नुहोस्, के छ भन्दाखेरि अब मैले बोल्ने कुरा भनिसकेको छु। के छ भनेदेखि मेरो धेरै बोल्ने बानी छैन। मलाई हो सबैले कमेडी कमेडी भन्छन्, तर म कमेडी होइन। किनभने म भनेको देशको एउटा हुने खाले मान्छे हो। र मलाई के छ भनेदेखि यो एलाइस भन्ने जुन कुरा छ, मैले देखाउनु खोजेको कुरो के महादेव त्रिपाठीले अर्को काम के चाहिँ गरिरहेछ त भन्ने कुराहरू पनि चाहियो नि त दर्शकलाई। के जिन्दगीभर हँसाएर मात्रै खान्छ कि क्या हो? कति दिन हँसाउँछ, कति दिन जादु देखाउँछ, त्यसको नि बुढा पछि बुढेसकाल लाग्ला, चाउरी पर्ला हातहरू नसक्ला, जादु देखाउनु भन्ठान्लान् भनेर मैले चाहिँ पछाडिको दह्रो हिँड्ने बाटो खाने बाटो चाहिँ दह्रो बनाएको कारण किन भनेदेखि आज गएर यहाँ देख्नु पऱ्यो नयाँ नयाँ भाइहरू जन्मेको छन्, यी भाइहरूले हामीलाई सम्झिन्छन्, खुसी लाग्छ होइन। त्यो भएर किनभने नयाँ चिज पनि गरौँ न भनेर उहाँ सब जुन एलायन्स लाग्यो होइन। अब अहिले नेपालका चर्चित कलाकारहरू यहीँ आउनुहुन्छ, ल्यापटप किन्नु पऱ्यो भने यहीँ आउनुहुन्छ, ए महादेव त्रिपाठीको जाउँ न, त्यहाँ मोबाइल बनाइन्छ, स्वास्थ्य बनाइन्छ। एउटा चिलेको नाताले पनि हामीले पैसा धेरै पैसा त लिन्छौँ, लिन्न भने अलिकति डिस्काउन्ट हुन्छ, उहाँलाई सजिलो हुन्छ। किनभने हामीले गरेपछि राम्रो काम आज सबै कलाकारहरू साथै कुरो सोध्नुभयो भने एलायन्स महादेव त्रिपाठी चिन्नुहुन्छ भने जसले पनि उनीहरूको मुखमा आउँछ, तर आएको कलाकार चाहिँ हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि के छ भने अब म त कमेडी कलाकार हो, अनुहार हेर्दाखेरि फेरि साँडे गोरु जस्तो देखिन्छ। हेर्नुहोस् म अलिकति बिमारी पनि थिएँ, सन्चो नभएर हेर्नुहोस् लुक लगाएर आएको, लुक लगाएको जाडोले खाइदिएर यहाँ गर्मीमा परेर त्यो बितभातमा परेर अहिले बिमारी जस्तो भएको छु। अनुहार पनि दाह्री फुले जस्तो भएको छ, कपाल सबै डढिसक्यो घामहरू हेर्नुहोस्।
गाह्रो छ है कलाकारलाई, गाह्रो छ।
गाह्रो भन्ने कुरो खासै गाह्रो भन्ने सबैलाई छ। त्यो प्रधानमन्त्री होस् कि नेपालका नायक होस् कि खलासी हुन् कि ड्राइभर हुन् कि या तपाईँ जेसुकै गाह्रो सबैलाई छ। मान्छेलाई म 9 महिना कोखमा बच्चा जन्माउन कम गाह्रो छ भन्नुहोस् त, त्यस्तै गाह्रो सबैलाई छ। कोही गाह्रो पैसावाला गाह्रो हुन्छ, कोही साह्रो हुन्छ, नभएका गाह्रो हुन्छ। मलाई पनि त्यस्तै हो। हेर्नुहोस् अहिले म आज खुसी लागेको छ। हिजो पो कुर्सी थियो र कुर्सीमा बसेर आनन्द खान पाइन्थ्यो, अहिले कुर्सी छैन। यस्तै हो मलाई इन्टरटेनमेन्ट, मान्छे इन्टरटेन गर्ने हो, रमाइलो गर्ने हो, हाँस्ने हो। यता एलान्सतिर काम गरिरहेको छु, खाइरहेको छु, परिवार पालिरहेको छु। ए हो, अब यति भन्नु मेरो अरू के बाँकी छ भन्नुहोस् त।
तपाईँहरू दुईजनाको कनेक्सनको बारेमा अलिकति कुरा गरौँ न, कति कति अगाडिदेखि सहकार्य गर्दै हुनुहुन्छ?
हामी करिब करिब 10 वर्ष भयो हामी सँगै छौँ होइन, सँगै छौँ। जस भनौँ न यो कन्सेप्ट उहाँको हो, म चाहिँ एउटा कलाकार हो होइन, कलाकार हो, यो यहाँ जति छ सबै उहाँको कन्सेप्ट हो।
कन्सेप्ट कसको?
अनि म त अब प्रोग्राम गर्ने म चाहिँ के गर्थेँ नि होइन, म यता जसो उहाँ र म सेयर होल्डर हुँ, तर सबभन्दा धेरै उहाँ हुनुहुन्छ।
तपाईँ चाहिँ यताको प्रड्युसर हो?
म त एउटा सिर्फ छेउ मात्रै, एउटा सानो हुन्छ नि सिङको त होइन, जस यो 5-10वटा औँलामा म एउटा कान्छी औँला मात्रै उहाँको होइन, अरू सबै हुनुहुन्छ। मलाई चाहिँ अलिकति जस्तो अब म एउटा यहीँ यसको एड गर्थेँ क्या, एलायन्सको चाहिँ मैले एड गर्ने गर्थेँ स्टेजमा। जस्तो हाम्रो जोकर फिल्ममा पनि हामीले यो एलायन्सबाट धेरै सहयोग आएको छ। जस्तो यो कम्पनी भनेको एलायन्स कम्पनी हो, तर जति चाहिँ ऊ भए पनि हामीलाई चाहिँ यो कम्पनीबाट हामीलाई चाहिँ फिल्मलाई पनि धेरै सपोर्टिङ भएको छ जोकरलाई। जस्तो भने तपाईँको पोस्टरदेखि लिएर तपाईँको हरेक कलाकारहरूलाई सहयोग गर्नुबाट एलायन्सबाट धेरै। अनि हामीले त्यतिखेर चाहिँ उहाँको मेरो कसरी कलेक्सन भयो भने म चाहिँ एड गर्ने क्या, त्यो एलायन्स कम्पनीको एड गर्दै होइन, एड गर्ने, अनि उहाँले मलाई पेमेन्ट गर्नुहुन्थ्यो। एड गरेको बापत पनि दिनको 10,000 रुपियाँ लिन्थेँ उहाँसँग। अनि त्यसपछि अन्त मैले चाहिँ होइन, अनि यसो भने महादेवजी यार तपाईँ पनि यार यो एलायन्समै हुनु पऱ्यो यार भने मलाई त केही आउँदैन किन होइन, नआएर के भयो त, तपाईँ पनि भएपछि हामीलाई पनि सपोर्टिङ हुन्छ दुईतर्फ, एउटा हातले ताली बज्दैन, एउटा हात म छु, एउटा हात तपाईँ हुनुहुन्छ, ल महादेवजी तपाईँ अगाडि बढ्नुहोस्, म पनि यता पनि तपाईँ सपोर्टिङ भयो, उता पनि सपोर्टिङ भयो, हामी दुईजना मिलेर के गरौँ न भने चाहिँ हुन्छ नि त नि। अनि उहाँले यो एलायन्स पहिलेदेखि नै थियो होइन, अनि त्यसपछि हुन्छ नि त लागौँ नि त भनेर म चाहिँ उहाँसँग सपोर्टिङ भई म लागेको हुँ।
सो अब तपाईँको नयाँ मुभी आउँदैछ है, जादुगर।
जोकर जादुगर मान्छेले चाहिँ जादु त्यो धेरै तपाईँ मात्रै पनि धेरै झुकिन्छ, जादुगर भन्छ तपाईँ जादुगर पहिलाको फिल्ममा याद गरेर आउँछ।
ए त्यसैको 2 हो कि भनेर सोचिरहेको थिएँ मैले।
अनि मैले चाहिँ जादुगर 2 जोकर हो होइन, जोकर हो, त्यसले गर्दा फिल्म पनि अब उ गरिरहेको छु, अब रिलिजको तयारीमा छौँ। सबैले मलाई जुन कामहरू गर्दै गर्छ विश्वास गरेका छन् दर्शकले। मलाई आज जुन मेरो एउटा चोबारमा एउटा सानो घर छ, त्यो घर पनि दर्शकले बनाइदिनु भएको घर हो। कसरी भन्दा मेरो एउटा मान्छेले कसरी भन्ने धेरैले सोधे, किन भन्दाखेरि हिजो मेरो केही थिएन, जब जादुगर फिल्म चल्यो त्यो पछि मैले घर किन्ने भएको पैसा पाएँ, त्यो भने दर्शकले टिकट काटेर फिल्म हेरिदिनु भयो, त्यही पैसाले मैले आज घर बनाएँ नि त। त्यसले गर्दा त्यो दर्शकले बनाइदिएको घर हो। म घमण्ड साथ भन्छु कि दर्शकले बनाइदिएको घर। जति पनि आज नेपालका कलाकारले घर बनाउनु भएको छ त्यो आफैले बनाएन क्या, दर्शकले बनाइदिएको घर हो होइन। दर्शक नै सपोर्टले।
उहाँको दर्शकहरूको सपोर्ट भएको हुनाले।
आज जस्तो महादेव त्रिपाठीले दर्शक नभइदिएको, दर्शकले माया नगर्दै महादेव त्रिपाठी हुने थिएन होइन। आज दिपकजीसम्म हुन्न थियो होला, एउटा कला एउटा विश्वासले त मलाई सबैले त्यसले लाग्छ। आज सारा नेपाली भनेको मेरो लागि अवार्ड हुन्, मेरो लागि भगवान् हुन्। मैले अवार्ड नपाए पनि मेरो लागि दर्शक नै अवार्ड हुन्, किनभने उहाँहरू हुनुहुन्थ्यो र हामी छौँ होइन। मलाई भन्नु त जस्तो मैले एक दुई ठाउँमा अवार्डमा मेरो नाम परेको थियो होइन, तर मैले त्यो मेरो सोच पनि थिएन, पर्छ भन्ने पनि सोच पनि थिएन, त्यहाँ मैले जित्छु भन्ने सोच पनि छैन, मलाई विश्वास छैन। त्यही भएर मेरो लागि चाहिँ मेरो मम्मीले भन्नुहुन्थ्यो तेरो लागि दर्शक नै भगवान् हुन्, अवार्ड नै मेरो मम्मीलाई पनि लिएर गएको थिएँ अवार्ड थाप्ने ठाउँमा। म जित्ने चाहिँ मेरो मम्मीको अनुहार कस्तो भने मेरो चाहिँ रुँदो अनुहार भएको थियो। अनि त्यतिखेर चाहिँ मम्मीले चाहिँ भन्नुभयो क्या मलाई चाहिँ, बाबु कहिले नै आत्तिनु हुँदैन, अवार्ड ठुलो कुरा होइन, दर्शक ठुलो कुरा हुन्, दर्शकले माया गरेपछि पुग्यो, त्यो अवार्ड भनेर त के त, चाहे भने किन्न पनि पाइन्छ अरे त भन्नुहुन्थ्यो क्या। त्यसै कारण अनि मलाई चाहिँ अहिले गर्व छु, खुसी छु, ह्याप्पी छु, रमाइलो छु। 14 अञ्चल 75 जिल्ला छु, 23वटा विदेश गइसकेँ, घुमेर आइसकेँ, प्रोग्राम गरेर आइसकेँ त्यहाँ भएका नेपाली दाजुभाइलाई। अब जोकर भन्ने फिल्म पनि 9वटा देश लाँदैछु विदेश होइन, 9वटा देश अहिले कन्फर्म भइसक्यो। अनि त्यसले गर्दाखेरि भदौमा 9वटा देश कन्फर्म भइसक्यो। जोकर फिल्मलाई जस मन पराइदिनु भएको छ। अब मेरो यसको फिल्मको हिरो फेरि दिपेन शाह जो बित्नुभयो, एलायन्स कम्पनीको एउटा उहाँ पनि हिस्सा हुनुहुन्थ्यो।
उहाँ यहाँको भनौँ एउटा एम्बेसडर जस्तै हुनुहुन्थ्यो, संसारको सानो मान्छे पनि यहाँको एलायन्सको एम्बेसडर हुनुहुन्थ्यो। यहाँ आएर बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो, पुरा घुम्नुहुन्थ्यो। ए कहिले त मुनि खोज्नुपर्ने, कहिले कता जस्तो छिरिदिने होइन, अलिक चकचकी टाइपको हुनुहुन्थ्यो। आज उहाँ नभए पनि उहाँको सम्झना छ मनमा। उहाँको यो फिल्मको हिरो चाहिँ मेन उहाँ हो।
उहाँको पनि रोल छ है
फेरि मान्छेले मरिसकेपछि त्यसलाई हिरो बनाए यसले गर्दा फिल्म चल्छ होइन। मैले फिल्म पहिला रिलिज सुटिङमै हुँदाखेरि नै मैले इन्टरभ्यूमा दिएको थिएँ, यो फिल्मको हिरो म होइन, दिपेन शाहजी हुनुहुन्छ यो संसार, किनभने ऊ भनेको संसारको हिरो हो।
पहिला नै हो।
होइन, नेपालमा छन् अहिले पनि हिरो, तर उसलाई हाम्रो नेपालको हिरोलाई मान्छे विदेशतिर गयो भने चिन्दैन, तर उसलाई संसारको मान्छेले चिन्थे क्या। त्यस कारणले गर्दाखेरि म चाहिँ एउटा त्यस्तो व्यक्ति हुँ जुन मैले उहाँले गर्दा नै म धेरै चिनेँ। म चिनिने पहिल्यै चिन्दिन्थेँ, तर उहाँसँग सपोर्टिङ गरेपछि उहाँसँग हिँड्दा हिँड्दा उहाँले लिएर हिँड्दा हिँड्दा गर्दाखेरि अझ मलाई डबल टेबल चिन्ने भयो क्या। ए महादेव त्रिपाठी, महादेव त्रिपाठी होइन, दिपेन शाहसँग महादेव त्रिपाठी, त्यसै मलाई चिन्ने, उसले गर्दा मैले धेरै चिनेँ। त्यसले गर्दा चाहिँ अब होइन, अब यहाँ आएर
दिपेन शाहको तपाईँ अन्तिम पल चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो बेला जुन बेला दिपेन शाह एक्सपायर हुनुभयो नि, त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ यो पललाई चाहिँ एकचोटि सम्झिउँ न।
के थियो भने दिपेन शाह र मेरो चाहिँ के भने धादिङमा प्रोग्राम थियो। धादिङमा प्रोग्राम थियो, हामी प्रोग्राम सकेर मैले घरमा ल्याएर राखेको थिएँ उसको बाबा र उहाँलाई घरमा राखेको। अनि 2 दिनपछि सन्चो छैन भन्नुभयो उहाँको, 2 दिनपछि अनि ए के भयो भने खै ज्वरो आएछ, खोकी लागेको छ भन्नुभयो। अनि ल ठिक छ, त्यसो भए औषधि हस्पिटल ल्याएर उ गर्नु भने हुन्छ। अनि पैसा पठाएँ उता, अनि ल भने उपचार भयो। अनि 3 दिनको 4 दिनको दिनमा त ल दिपेन त बिहान यस्तो भयो भने म धादिङबाट, धादिङ प्रोग्राममा थिएँ, धादिङबाट 1 घन्टामा म यहाँ गङ्गापुर सर ग्वार्खु हस्पिटल थिएँ, त्यो ग्वार्खु हस्पिटल आइपुगेँ म 1 घन्टामा। त्यस्तो जामको बेलामा पनि कहाँबाट आएँ कसरी आएँ म आफैलाई पनि उ भयो क्या, त्यो जादु नै भयो जस्तो भएको। किनभने त्यस्तो जामको बाटो थानकोटको ठाउँ त्यही हो, नेपाल सरकारलाई थाहा नै छ तपाईँलाई, बाटो तपाईँले कुरा गर्नु भने थानकोटको बाटो हेर्नु भने त्यो हाम्रो सरकारले चाहिँ हाम्रो तालु फुट्ने गरी कर ल्याएको हुन्छ, कर चाहिँ, तर त्यो सडक विभागले चाहिँ किन नदेखेको जस्तो लाग्छ नि। त्यस्तो बाटो त दौडी फोडी आइपुग्यौँ। आएपछि अब त्यहाँ मैले 2-4 जना मिडिया साथीहरूलाई बोलाएँ, बोलाएपछि त्यहाँ 101 थाहा पाएपछि त्यहाँ हल्ला भयो, मिडिया आने। अनि मैले आफैले यही हातले जलाएँ, यही हातले उठाएर लिएर गएँ, यही हातले सबै गरेको मैले होइन।
उपचारको लागि पैसा पठाइदिनु भएको थियो तपाईँले?
तर पठाउँदाखेरि तर किनभने भयो, तर उपचार त्यो उपचार अर्कै उपचार रहेछ, किनभने बिमारी उहाँलाई अर्कै भइसकेको रहेछ। अब उहाँलाई चाहिँ खास पहिला बनमेरोको रोगी हुनुहुन्थ्यो होइन, बनमेरोको रोगी चाहिँ हो उहाँ, तर त्यस्तो त्यहाँ गएपछि मुटु कलेजो सबै गइसकेको छ भन्ने उहाँले जानकारी पाएँ। त्यो उहाँलाई के भयो भन्ने पनि राम्रोसँग बुझिनँ मैले, तर बित्यो।
दिपेन शाह त तपाईँको एकदमै नजिकको मित्र जस्तो पनि हुनुहुन्थ्यो होइन, उहाँसँग
म झोला बोकेर हिँड्थेँ होला, कहिले काहीँ अब उकालो हिँड्नु पऱ्यो, हिँड्नु नसक्ने, झोला हाल्ने, झोला बोकेर लिएर हिँड्थेँ, त्यस्तो मित्र।
कति केजी हुनुहुन्थ्यो?
9 केजी, 9 केजी।
9 केजीको। उहाँसँग अन्तिम वार्ता त भनौँ न बोलीचाली कहिले भएको थियो? तपाईँले घर छोडिदिएर गएपछि त्यसपछि कुराकानी भएको थियो?
घर छोडेर गएपछि चाहिँ कुराकानी भएको थियो बिचमा, हस्पिटलमा के अरे दुध भात खाँदैछु भन्ने त्यस्तो त्यस्तो कुरा गर्थेँ नि, ल टेन्सन नलिई है, हुन्छ हुन्छ हुन्छ। अनि उसको एउटा इच्छा चाहिँ के थियो भने उसलाई जाने चाहिँ अस्ट्रेलिया जाने इच्छा थियो। मैले अस्ट्रेलियाको भिसा पनि हाम्रो नमराज श्रेष्ठ दाजुले ओके गरिदिनु भएको थियो। त्यसपछि फेरि लास्टमा उहाँको बितेपछि उसलाई इच्छा चाहिँ अस्ट्रेलिया जान एकदम इच्छा धेरै।
अधुरै अधुरै रह्यो त्यो चाहिँ।
त्यो हामी 10-15 दिनपछि हामी अस्ट्रेलिया जाने थियौँ, बित्नुभन्दा अगाडि चाहिँ 10-15 दिन अगाडि चाहिँ पछि चाहिँ हामी अस्ट्रेलिया जाने भइसकेको थियौँ।
अब जोकर फिल्मकै कुराकानी गरौँ। दिपेन शाह हुनुभयो, तपाईँ हुनुभयो, अनि अरू लिडमा फिमेल चाहिँ को हुनुहुन्छ?
फिमेलमा हाम्रो 2जना हुनुहुन्छ होइन, त्यसमा 2जना हाम्रो नायिका सिम्पल खरेल, सङ्गीता लामाजी होइन, त्यसै गरी अरू सपोर्टिङ गर्ने धेरै हुनुहुन्छ, धेरै कलाकार हुनुहुन्छ यसमा। र यति जस यो फिल्ममा धेरै कलाकारले मलाई सपोर्टिङ गर्नुभएको छ। मैले उहाँले कसरी पनि मसँग पैसाको डिमान्ड गर्नु भएन। गायक सुगम पोखरेल, कमल खत्री, टङ्क बुढाथोकी अनि ध्रुव विस्को होइन, सबैजना टप टप गायकहरू हुनुहुन्छ भने सबैले मलाई हेल्प गर्नुभएको छ। त्यो एकदमै उयो छ, किनभने उहाँले पैसा कुरालाई महादेव भाइ तिमी त गर्न लाग्छ, दिपेनको लागि गर्न लागेको छ, जति दिन्छौ देऊ भनेर मलाई भन्नुहुन्थ्यो उहाँले।
अनि कस्तो खालको छ यो पहिलेको जादुगर त अब पुरै जादु रिलेटेड नै भयो म्याक्सिमम् होइन, अब जोकर चाहिँ के छ, त्यसैको त्यस्तै त्यस्तै छ कि?
होइन, जोकर चाहिँ कसो नै मैले दिपेन शाहलाई नै टार्गेट गरेको जोकर भनेको के भने उसलाई देखेर सबै मान्छे हाँस्छन्, उसलाई लिएर सबैले बोक्छन्, तर उसको पीडा कसैले बुझ्दैनन्। अनि मान्छेले लिने चाहिँ उसलाई चिमाट्न जाने, छुने, बोक्नु खोज्ने, अनि त्यो बिचरा उसलाई जोकरै भयो नि। अब उसको चाहिँ बिचरा इच्छा के भने म पनि ठुलो भइदिएको भए बिहे गर्थेँ होला हरेक कुरा। उसले मलाई भन्थ्यो कि बिहे गर्छु यस्तो भने,
बिहे गर्छु, गर्लफ्रेन्ड छ भन्थ्यो। मैले नि उसको इन्टरभ्यू लिने मौका पाएको थिएँ, उसले मेरो गर्लफ्रेन्ड छ बिहे गर्ने हो भनिरहेको
हो गर्लफ्रेन्ड थियो उसको, उसको गर्लफ्रेन्ड फेरि होइन कस्तो नि गर्लफ्रेन्ड पनि अल्कोहलको क्या, अल्कोहलको सबै अल्कोहलको हुनुहुन्थ्यो। त्यही पनि मलाई चाहिँ अनि उसले कानमा आएर भन्ने कि सबै कुरा मलाई भन्ने सेयर गर्ने, म बिहे गर्छु यार, बिहे गर्छु, कसो गर्नुपर्छ के गर्नु, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भइहाल्छ नि भन्थ्यो। अनि सही भने तँलाई टेन्सन भयो भने म छु नि, त्यसलाई म छु नि सपोर्टिङ भाइ भन्थ्यो।
सबै भन्दिनँ त।
त्यसको अनि म गाइन्छ मुख फुट्ने गरेर हान्छु अनि भन्थ्यो त्यस्तो जिस्काएर के मलाई। अब मैले त्यो जिस्काएँ है, तँलाई आएन भने म छ नि, म सिकाउने म छु नि, म तँलाई सिकाइदिइहाल्छु नि, बिहेको दिन मलाई बोला न भन्ने त मलाई चाहिँ अहिले
जस रमाइलो हुनुहुन्थ्यो, मैले नि कुरा गर्ने मौका पाएँ नि।
किनभने उसलाई मन मिल्यो भने त्यो मान्छे जोसँग पनि फ्याट्टा मिल्ने, फेरि मिसुट्यो भने फेरि कोहीसँग नबोल्ने, त्यस्तो खालको थियो क्या, एकदमै एकदम चकचके टाइपको होइन। अब के गर्ने, भगवान्ले चाँडै जो राम्रो मान्छे हुन्छ त्यसलाई चाँडै नै बोलाएको हुन्छ भन्न खोजेर नराम्रो त हामी पनि नराम्रो त होइन,
पालो आउँछ, ढिलो चाँडो मात्रै हो।
बालो सबै त्यही मात्रै हो होइन। त्यसले गर्दाखेरि मलाई जस उसले मलाई कहिलेकाहीँ एकदम सपना देख्छु उसको बारेमा होइन, अनि त्यो उसको लागि पानी पनि चढाउँछु आफूलाई, उसलाई सम्झेर, किनभने उसको आत्मा जहाँ होस् शान्त पाओस्, शान्ति होस्। तर म भन्छु एउटा भगवान् हुन् कि भगवान्को अवतार हुन्। मान्छेलाई भगवान्ले चाहिँ उसलाई किन पठाएको धरतीमा, एकचोटि जा धरतीमा गएर एकचोटि हेर यहाँको मान्छेहरू कस्तो हुन्छन्, यहाँको व्यवहार कस्तो हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यसले गर्दा उसलाई पठाएको जस्तो लाग्यो। अनि चाँडै थोरै समय लिएर आएँ, गइहालेँ।
अब अलि अलि बढी हामी इमोसनल भयौँ कि जस्तो लाग्यो मलाई। सो
तपाईँले इमोसनल भन्नुभयो, मैले यसो रोएको जस्तो एक्टिङ पनि दिइहालेँ कि।
रुइहाल्नु भयो, त्यही त म त के अलिक बढी नै भएछ कि
अब हुन्छ नि, अब के छ भने कुनै कुनै हाम्रो हलहरूमा फिल्ममा देखिन्छ नि होइन, फिल्ममा हेर्नु नि त्यो देखिन्छ नि होइन, त्यस्तो त्यो नि होइन।
रुने बेला भयो भनिदिनु पर्ने।
अलि फेरि के सिस्टम आएको छ भने हजुरलाई फिल्म कस्तो लाग्यो भने यो फिल्मले अवार्ड पाउनुभयो, फिल्मले यस्तो अब त्यो कलाकार पनि रुइदिइहाल्छ क्या त्यत्तिकै पनि होइन त्यो होइन। त्यो अब तपाईँले नि हेर्नुभयो होला इन्टरभ्यू, हिरो हिरोइनको कतै कतै देखिन्छ नि, केही भयो भने त्यहाँ त खुसीले हो कि एक्टिङ गरेर कि के थाहा नै हुन्न क्या, तेरो पनि यसो दिइहाल्यो क्या।
कलाकार हो फेरि के।
प्रायः कति ठाउँमा मैले पनि हेर्छु होइन, म चाहिँ भने राम्रो छ भने फिल्म दर्शकले मन परायो भने त्यो नै चल्छ ऊ हो नि। त्यो अब हलमा गएर दर्शक देखाएर आँसु झारेर जस्तो एक्टिङ गरेर त खासै फिल्म चल्ला जस्तो लाग्दैन मलाई त होइन।
खैर अब हामी अर्को कुरा गरौँ। जस्तै अहिले सुनकाण्ड एकदम भाइरल भइरहेको छ नि, यसमा चाहिँ तपाईँलाई मैले एउटा कन्डिसन दिन्छु। सुनकाण्डको गोरे चाहिँ तपाईँको अगाडि हुनुहुन्छ, तपाईँ चाहिँ नेपालको प्रधानमन्त्री हो, वार्ता के होला?
अब के छ भन्दाखेरि अब सुन देखेपछि जसको पनि
गोरे र तपाईँ बिचको वार्ता, प्रधानमन्त्री बिचको वार्ता के होला?
कारवाही के हुन्छ?
अब के हुन्छ भन्नु होइन, अलिअलि बोलाइदियो भने म छोडिदिन्छु। अनि के हुन्छ भने मैले धेरै दिन त बस्ने होइन, म पनि मलाई पनि निकालिहाल्छ, पछि बुढेसकाललाई त चाहिन्छ नि त। त्यही भएर दुईजना यसो मिल्यो भने भयो। अनि मिलेर त काम गरिरहेको छु, पहिला नि मिलेर गरेको, अहिले पनि मिलेरै गर्नु पऱ्यो। अब ऊ यसो रुमभित्र 2-4 दिन गएर बस्छ, यसो हावा हान्छ, फेरि आइहाल्छ बाहिर, के टेन्सन लिनु।
म छु नि।
म छु, अब म पनि कुर्सी अब दिउँसो कुर्सी बल्ने बस्ने बस्ने, अनि कुर्सी पनि ढल्न थालेपछि अलिकति लिएर हिँड्ने त, अनि फेरि अर्को कुर्सी बनाउनु पर्ने होला। त्यसपछि त अब होइन, यो मिलेकै राम्रो हुन्छ, मिलेन भने फेरि लगेर कता कुनै काँचोतिर उडाइन्छ।
हाम्रो प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँ पनि एउटा कलाकारै हो भन्दा हुन्छ है।
हुन्छ, किन भन्दाखेरि मैले केपीसँग धेरै नजिकबाट काम गर्ने मौका पाएको छु र गरेको छु। र मैले किन मैले क्यारेक्टर गर्थेँ, उहाँले हाँस्नु त लाग्छ। अब मेरो पनि क्यारेक्टर हेर्नु होइन, मेरो क्यारेक्टर गर्नुहुन्थ्यो कि
तपाईँ क्यारिकेचर उहाँले गरिदिनुहुन्छ।
किनभने उहाँ हामी झापामा उहाँको चुनावको बेला गएको थियौँ, झापामा मैले क्यारेक्टर गरेको थिएँ होइन।
भनेपछि भाइले मेरो गर्नु, अब म तपाईँको गर्छु।
झापामा
त्यो गरिदिनुहोस् न, झापामा तपाईँले गरेको भाषामा।
मैले चाहिँ उहाँसँग
हेर्नुहोस्, आफ्नो गाउँ आफै बनाउनु पर्छ, आफ्नो डाँडा नै आफ्नो गाउँ आफैले बनाउनु पर्छ। बुढो मान्छेलाई मैले भत्ता दिएको छु, अझ थप्छु भन्न चाहन्छु कि बुढो मान्छे मैले म बुढो भएर मात्रै होइन, म पनि बुढो भएपछि मलाई कसैले भत्ता दिनु यही भन्छु। पिर गर्नु पर्दैन कसैको, किनभने पिर गर्नु पर्दैन, डराउनु पर्दैन। अब आउने चुनाव जित्यो भने प्रधानमन्त्रीमै हो, हरेकको घर घरमा धारा आउँछ, हरेकको घर घरमा पानी आउँछ, अनि यहाँ रेल आउँछ, घरमै घरमै ढोकामा लगाएर छोड्नु त्यसले।
यसो भनेर जिस्काइदिएको थिएँ होइन, कमेडी हानेको थिएँ होइन। अनि उहाँले
ए मलाई त राम्रो पड्काउनु पर्छ, अब म तपाईँलाई पड्काउँछु है भनेर उहाँले मलाई प्यार दिनु। तपाईँ पनि अन्तारू बत्तारू छु, तपाईँ गायब हुनु भन नि त भन्नुहुन्छ।
यसरी कमेडी गर्नुभएको थियो।
तपाईँले कहाँबाट करियर सुरु गर्नुभयो अनि त्यसपछि मेरी बासैसम्म, मेरी बासैमा पनि हुनुहुन्थ्यो, त्यसपछि तपाईँ त्यहाँबाट बाहिरिनु भयो, यसको अलिकति स्टोरी के छ बताइदिनुहोस्।
मेरी बासै चाहिँ मैले अन्तरु मन्तर जन्तरु मैले पूर्व सुकुललाई बोलाउनु भएको थियो, मैले भनेँ राम्रो भयो, म त्यसपछि चाकुलाई फिल्म बनाएको थिएँ। अनि मेरी बासीमा अन्तरु मन्तरु मलाई मात्र दुई भाग मात्र गरौँ भन्नुभएको थियो, दुई भाग एकै भागमा मैले हिट गरिदिएको बच्चाले त्यतिखेर बत्ती पनि नजाने लोड सेडिङ थियो एक भागमै अन्तर मन्तर भन्छ, ओ भोलिपल्ट त्यो बच्चाहरू अन्तर मन्तर भन्न थाल्यो।
ए
ल माथि चाहिँ 10 भागसम्म भयो, राम्रो भयो, त्यस्तो राम्रो फिल्म बनाएँ होइन। मेरो स्ट्रगल कारण त अब धेरै थोकहरू छन्, त्यसले गर्दा र मलाई लाग्छ अब हामीले एकछिन ब्रेक लिउँ, ब्रेकपछि फेरि हामी कुराकानी गर्छौँ। कहीँ नजानु होला है, क्लिक आइहाल्छ। हे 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 नमस्ते, म नाम भन्नुपर्छ चिनिसक्नुभएको छ। प्राय समाल दाइ नमस्ते, नरेशनलाई। दर्शक पनि तपाईँले अब ब्रेक ब्रेक भनेर मैले ब्रेक भनिहालेँ, फेरि तपाईँलाई टिभी जस्तो लागेर ब्रेक भनेर ब्रेक आउँदैन यहाँ, मैले फ्यासकै फ्यासी आएँ।
त्यही त के गर्न लाग्नुभयो भनेको म यहाँ झन्डै म आफै तर्सेको भने।
त्यही त
ल अब जादु हेरौँ नि त, तपाईँ एकदम फर्ममा आइसक्नु भयो जस्तो छ है, एउटा ल जादु हेर्छौँ।
यो पनि जादु हेर्नुहोस्, हाम्रो एलायन्सको जादु चाहिँ फेरि अर्को टाइपको हुन्छ।
के गर्न लाग्नुभयो?
है अन्त
मलाई नि प्रयोग गर्ने
तर आँखा ठिक छ नि है?
आँखा त ठिक छ,
अलिकति यहाँ हल्लिन्छ चाहिँ घुम्यो भने चाहिँ यो चल्यो भने तपाईँको ठिक छ, चलेन भने चाहिँ यो चल्यो नि यो पनि चल्यो।
चल्यो नि त।
तपाईँको अलिक गाला प्रब्लम रहेछ, गाला प्रब्लम छ। अनि दाँतहरू पनि ठिक छ नि?
ठिक छ ठिक छ।
यो त चलेछ।
राइट, करेन्ट लाग्दा भने डर भयो हौ।
हाम्रो चाहिँ एलायन्समा यस्तो यस्तो जादु हुन्छ कि यी तपाईँ भाइहरू जुन एलायन्समा जादु सिकिरहनु भएको छ, ल्यापटपको सिकिरहनु छ, मोबाइलको सिकिरहनु छ, यस्तो यस्तो जादु हुन्छ। तर दर्शकलाई फेरि जादु नपत्ला, मेरो बुझ्नु भएन, यसो म नेचुरल जादु देखाउँछु ल अब है त।
यो त दर्शकले के हो के बुझ्दै बुझ्नु
ओके, पर बसेर 14 अञ्चल 75 जिल्ला पर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जो नेपाल बाहिर बस्नुभएका सम्पूर्णलाई म एउटा जादु देखाउन गएको छु, अचम्मको जादु।
हो यो नि
यो एलायन्सको जादु सँगसँगै महादेव त्रिपाठीको पनि जादु, तपाईँको छोरा तपाईँको नाति, आहा यो महादेव त्रिपाठी। अब म तपाईँको लागि जादु वान वान जादु। यो हेर्नु भएको छ नि, यो पेपर, न्युज पेपर, इङ्ग्लिसमा न्युज पेपर, नेपालीमा पत्रिका भन्छन् यसलाई।
पेपर।
यो पत्रिकालाई मैले च्यातेँ, देख्नु भएको थियो पत्रिका, यसलाई पनि च्यातेँ, तपाईँले पनि हेर्नुहोस् है, यो च्यातिरहेको छ, यसलाई पनि च्याएको हो। यो छ नि खाली हात 1 2 3 4 5 म्याजिकको जादु जस्तो मात्र है। मैले यसलाई मुठी गरेँ 1 2 3 4 5 6 2 भनेपछि यहाँबाट गायब।
ओ डरायो त।
यो नै जादु देख्नु पनि जादु, अझ जादु हेर्नुहुन्छ भने फेरि केही बेरपछि फेरि जादु देखाउँछु। तर कहीँ नजानुला, अझ सब्सक्राइब पनि गर्दै जानुहोस् नि, फेरि थाहा छ नि घन्टी टिङ्ग ठोक्नु भने त्यहाँ मन पऱ्यो भने चाहिँ मनले भन्नुपर्छ। तर हेर्नुहोस् म त जादुगर, तपाईँले हेरिसकेपछि तपाईँ त्यहाँ गर्नु भएन भने थाहा छ नि, त्यहाँ एकचोटि क्लिक हानिदिनु भएन, सब्सक्राइब गरिदिनु भने म तपाईँको साथी होइन फेरि। तर मलाई विश्वास छ साथीले सेयर हान्नुहुन्छ मेरो लागि भए पनि यो च्यानलमा होइन। म चाहिँ यति भन्छु कि यति बेरोजगारी साथीहरू यति घरमा बसेर दिक्क लागेर छन्, प्लिज welcome. सबै थोक यो मात्रै नै होइन, एकचोटि आएपछि यहाँ आएपछि जादु सँगसँगै एलायन्स तपाईँलाई पनि अचम्म जादुगर बनाउनेछ। It's magic, it's जादु ट्रिक, it's जादु। अब यो सबैलाई लागिरहेको त्यो पत्रिका चाहिँ कहाँ गयो? यहाँ भाइले मलाई सोध्नु, पत्रिका कहाँ गयो? पेटमा गयो भाइ।
अब पेटमा निस्क्यो।
आइज आइज आइज। यस्तो यस्तो यहाँ के गर्नु, त्यस्तो केही त घुसाएर छैन सामान बनाउने सुनाउने यता उता लागेर यता लागेर त्यहाँ हरायो भने त त्यहाँ त एउटा चिज हरायो भने जादुले ट्याक्क पत्ता लगाइहाल्छ फेरि।
छैन छैन।
एन्टरटेनमेन्ट भाइ
हामीसँग यति बेला जोकर फिल्मका हिरो त हुनुहुन्छ नै, अब यति बेला प्रड्युसर साहब पनि आइसक्नु भएको हुन्छ। सो प्रड्युसर साहबलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, म कृष्ण थापा।
यो जोकर फिल्मको बारेमा भनिदिनुहोस् न, कहिलेबाट रिलिज हुँदैछ, काम कति सकियो?
यो जोकर फिल्म चाहिँ लगभग लगभग अन्त्य अन्त्य अवस्थामा आइसकेको छ। अब यो चाहिँ हाम्रो योजना अनुसार चाहिँ यो भदौको पहिलो हप्ताबाट चाहिँ हाम्रो सुरु गर्ने विचार छ।
विचार छ।
तसर्थ विचार मात्र नभनौँ, अब हाम्रो गर्ने नै पक्कापक्की नै भइसकेको छ।
दर्शकबिन मैले थाहा पाइसकेको छु, अर्को जोकरको बारे थाहा पाइहाल्यौँ। अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँले त्यही त भन्नु, त्यही भन्नु त्यही त भन्ने होला नि, तपाईँले त्यही भन्नु त होला नि, मैले त्यही भनेर पहिले
मैले भन्नुपर्ने होइन यो त। पक्कै पनि
किनभने दर्शकबिन बोर लाग्न सक्छ नि, यत्रो बेर युट्युबमा हेर्दा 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 हात्तीमा टिभीमा हेर्दा हेर्दा ऊ होला।
पक्कै पनि के भन्न लाग्नुभयो भने त हामी पक्कै पनि कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। सो हाम्रो प्रड्युसर साहबलाई पनि फर्स्ट मुभी गर्दै हुनुहुन्छ, तपाईँलाई शुभकामना छ।
ल, धन्यवाद हजुरलाई पनि, हजुरले आफ्नो अमूल्य समयको कदर गर्दै हामीलाई।
अनि त्यो जस्तो आज आउनु भएको छ नि, हाम्रो लागि तपाईँले यति गरिदिनु भएको छ, उहाँको लागि परिवारको लागि 5वटा पास मलमा। Okay done.
ल thank you so much.
हामीले उहाँलाई 5वटा पास दिइसकेको छौँ है, पहिले भन्दैछु।
मैले पनि अब हुन त टिकट काटेरै पैसा तिरेरै हेर्न जाउँ भनेर सोचिरहेको थिएँ, पैसा तिर्नु नपर्ने भयो।
अनि फेरि म अघि तपाईँ त्यो बेला न्युजमा तपाईँले सुन्नुहोस्, न्युजमा पनि तपाईँले लेख्दाखेरि चाहिँ के लेख्नुहोस् भने सही कुरा भन्छ, फिल्म कस्तो छ जे छ त्यही लेखिदिनुहोस् होइन, जति त्यहाँ मान्छे दर्शक देख्नु भएको छ, जस्तो त्यहाँ 100 जना देख्नु भने 100 जना लेखिदिनुहोस्, मलाई त्यो 1500 थियो भनेर चाहिँदैन।
होइन, हामी हिजोको दिनमा चाहिँ अब उतार चढावमा हामी पनि लाग्यौँ, तर अब चाहिँ हामी यथार्थ र धरातलमै जे छ त्यही हो, सिधा कुरा।
होइन, हामी त्यो गर्दै गर्दैनौँ हामी। जे होस्, मैले चाहिँ जोकर चाहिँ टिकट काटेर हलमा गएर हेरौँला भनेर सोचेको थिएँ, अब टिकट काट्नु नपर्ने भइसक्यो।
अब पाँचवटा पास आइसक्यो।
मैले 5वटा पास पाइसकेँ। अब अरू
अब अन्त्यमा जनता चाहन्छन्
अब जनता जान्न चाहन्छन्, एकचोटि ऋषि धमलाको एक्टिङ गरिदिनुहोस् न, जनता जान्न चाहन्छन्। ल
यस्तो म ऋषि दाईको फ्यान भन्नु कि होइन माया भन्नु, मलाई जस म हेर्छु कहिलेकाहीँ उहाँको अति मनपर्छ। अझ मलाई उहाँलाई मैले टिभीमा भन्दा नै पहिला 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 नेताहरूसँग धेरै देख्थेँ टिभी होइन, टिभी ट्याक्क आए पनि अन्त आए पनि कि मोबाइल लिएर अँ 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 होइन यसो पालाफुल पालाफुल हुन्थ्यो।
ट्याक्क नेताको साइडमा होइन, क्यामेराको चाहिँ अगाडि
अनि त्यतिखेर खुब हिट नि होइन, एकदम हिट दाइ। अनि म त ओहो मान्छे यति हिट अन्त मान्छे ज्योतिजी तपाईँ जनता जान्न चाहन्छन् कि तपाईँले लुगा छोटो किन लाउनुहुन्छ? उहाँले भनिदिनुहोस्, जनता जान्न चाहन्छन् उहाँले भन्नुभयो। अनि फेरि उहाँले के, तपाईँ छोटो लुगा लगाएर आखिर तपाईँ बन्न खोजेको कुरा के हो त भनेर मैले चिच्चाउनु भयो, छोटो लुगा लाउनु नराम्रो हो के के भन्नुभयो होइन। अनि पछि आज फेरि त्यही चिज उहाँलाई उल्टा छ नि थाहा छ, अहिले उहाँको वाइफ पनि छोटो लाउनु थाल्नु भएको छ फिल्महरूमा होइन। त्यही भएर कसैले पनि कसैलाई नघोच्याउँ होइन, कसैले कसैलाई नभनौँ, किनभने सबै एक हुन्। हेर्नुहोस् पालो सबैको आउँछ एक दिन। आज म स्टार हुँ भनेर त्यो स्टारले घमण्ड गर्नुपर्ने जरुरत छैन। हेर्नुहोस् संसार ठुलै छ क्या, मान्छेले नेपाल यत्रो सानो छ भन्छन् तर नेपाल पनि ठुलै छ हेर्न सक्यो भने। काठमाडौँ मात्रै बसेर हुन्छ, 1475 जिल्ला घुम्नु पऱ्यो अनि पो थाहा हुन्छ त। हामी त गएर आएको यहाँ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि सबैको पालो आउँछ, सबैको दिन आउँछ। म जस्तो म चाहिँ के भन्छ यथार्थमा चाहिँ आफू दुःख स्ट्रगल गरेर आएको मान्छे हुँ होइन। त्यसले चाहिँ यो मुभीले 50 लाख रुपियाँ जुन खर्च लागेको छ यो उठ्छ भन्ने मलाई विश्वास छ। किनभने आज 14 अञ्चल कुनै ठाउँमा गएर स्कुलमा गएर जादुगर भन्ने बित्तिकै ओइ जादुगर मेरो फ्यानहरू छन्।
ऋषि दाईको कुरामा चाहिँ अब ऋषि दाईलाई चाहिँ एउटा मेरो तर्फबाट पनि खास यसलाई अन्यथा चाहिँ उहाँले नलिँदा हुन्छ होइन। म पनि उहाँको फ्यान भएको भएर उहाँको यो जुन यो टुप्पिनी यो जुन एक्सप्रेसन हुन्छ नि त्यो चाहिँ अति नै भयो क्या। उहाँ अर्काको जिउमा चाहिँ ओभर एक्टर, उहाँ अर्काको जिउमा चाहिँ तपाईँको जुम्रा हेरे हिँड्ने देख्ने, आफ्नो जिउमा चाहिँ भैँसी हिँड्या नदेख्नेमा गर्नुहुन्छ उहाँले।
ओभर एक्ट छ,
मैले
उहाँको नि मुभी आउँदैछ फेरि।
होइन, ऋषि दाईलाई हाम्रो युनिटको तर्फबाट अनुराग
अनुराग
हो, अनुराग आउँदैछ।
होइन बधाई छ नि, हाम्रो तर्फबाट उहाँलाई बधाई छ र उहाँको उन्नति उत्तर उत्तर उन्नति प्रगति होस्।
मलाई त फिल्मको भन्ने म अहिले मलाई के फिल्म जुन उहाँको फिल्मबाट हाम्रो किन फिल्मी एउटा फिल्म क्षेत्रबाट चाहिँ मलाई हामी बधाई दिन चाहन्छ। अनुराग प्लिज अनुराग पनि एकचोटि हेरिदिनु होला दर्शकबिन।
अर्को कुरा उहाँ पत्रकारिताबाट फेरि कलाकारितामा आउनुभयो भनेपछि यो त गौरवको कुरा हो, ठुलो कुरा हो।
गौरव कुरा नै हामीलाई पनि एउटा ठुलो कुरा हो।
अब भन्नुपर्दाखेरि त अब यहाँ अहिले राष्ट्र हाम्रो अब अहिले हाम्रो प्रधानमन्त्रीले
उहाँको एउटा के म अर्को क्यारेक्टर गर्छु ल, उहाँको एउटा क्यारेक्टर अस्ति जुन बङ्गलादेशबाट बङ्गलादेश प्लेन गएको थियो नि, Hello, I'm from is phone. I'm right, ladies and gentlemen, Nepal is a man. This Tamala. Is life in. हाँ ठीक है, अच्छा है, अच्छा है, इधर राम्रो है, जनता बोल रहा है, क्या बोलता है भन्ने टाइपको जुन आवाज सुन्नुभयो होइन, त्यो नआएर हो कि होइन,
उसले इङ्ग्लिसमा कोसिस गरिरहेको थियो, उहाँले आधी इङ्ग्लिस आधी हिन्दी आधी नेपाली मात्र होइन।
आधी नेपाली गरेर अन्तरु मन्तरु जन्तरु छु
हजुर, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब चाहिँ भने धेरैचोटि भइसक्यो है मैले अन्त अन्त भनेको, र कार्यक्रम पनि एकदमै लामो भइसकेको छ।
अन्त्य अन्त्य भन्दा अब धेरै हामीसँग समय छैन, अब हेर्नुहोस् हामीसँग एकदम थोरै समय छ, अब 1 घन्टा मात्रै समय बाँकी छ। भन्ने टाइपको होइन फेरि।
त्यो चाहिँ बिल्कुलै होइन। आज एकदमै जे होस् रमाइलो कुराकानी भयो। महादेवजीको नयाँ बिजनेसको बारेमा पनि जान्न पाइयो। एलायन्स कम्पनीका सिइओ दिपकजी हुनुहुन्छ हामीसँग, हुनुहुन्थ्यो भन्ने बेला भइसक्यो है। अब चाहिँ हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ, उहाँलाई पनि धन्यवाद। त्यस्तै गरी जोकर मुभीका प्रड्युसर हुनुहुन्छ र हिरो हुनुहुन्छ जोकर मुभीका। तपाईँहरू सबैलाई आज धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै रमाइलो कुराकानी भयो। अन्तमा च्यानल आइएमजीलाई के भन्न चाहन्छु?
अब मैले उहाँहरूलाई के भन्न चाहन्छु भने अब कोही युवाहरू अथवा कुनै पनि विदेशबाट आएको अथवा नेपालमा पनि खाली बसेको अथवा +2 पास भएपछि केही गरौँ भन्ने सोच गरेर बस्नु भएको छ, केही टेक्नोलोजी सम्बन्धी सिप सिकौँ र केही सेल्फ डिपेन्ड बनौँ भन्न चाहनुहुन्छ भने इन्स्टिट्युटहरू धेरै छन् होइन। त्यो बिचमा अलायन्स पनि छ होइन। अलायन्सलाई पनि एकचोटि बुझिदिनुहोस्, आउनुहोस् होइन। तपाईँले जुन सपना बोकेर आउनुहुन्छ त्यो चाहिँ तपाईँलाई 100% ग्यारेन्टी दिएरै तपाईँलाई अलायन्सले पुरा गर्छ।
जोकर मुभीको बारेमा पब्लिसिटी गर्नुहोस् फ्रीमा।
अब विगतमा जादुगर हेरेको जस्तै होइन, जोकर फिल्मलाई नि हेरिदिनुहोस्, मन पराइदिनुहोस् होइन।
जबरजस्ती
कमी होइन, कमी कमजोरी के छ त्यो पनि औँलाइदिनुहोस्।
ल अब तपाईँ चाहिँ आफ्नो सबै 5वटा कुराहरू तपाईँ के अरे 5 in 1 package हुनुहुन्थ्यो, 6 भइसक्नु भएको छ।
जादुगर कमेडियन।
ल सबैको पब्लिसिटी प्लस दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
सबभन्दा प्रथम तपाईँलाई thank you very much, त्यसै गरी क्यामेराम्यान भाइलाई thank you very much, channel IMG त्यसरी उहाँलाई thank you very much, IMG हेरिरहनु भएको दर्शकहरूलाई thank you very much. त्यसै गरी दिपकजी चाहिँ मेरा साथी, उहाँ पनि हाम्रो भनौँ 10 वर्षदेखि यो एलायन्स कम्पनीको जस पब्लिसिटी गर्दा गर्दा आज म यहाँ छु होइन, त्यसै गरी उहाँले गर्दा नि। र त्यसै गरी मेरो सानोदेखिको साथी जो फिल्म इन्डस्ट्रीमा पहिलोचोटि छिराएको छु प्रोड्युसर बनाएर, र मलाई लाग्छ कि ऊ नभइदिएको भए म हुन्न थियो होला, किनभने उसले गर्दा म आज पैसा उसले हालेपछि मैले फिल्म बनाउने मौका पाएँ आज। किनभने मान्छे साथी साथी कति दुश्मनी पनि भएको छन्, तर हामी सानोदेखि साथी आज उसले गर्दा मेरो जोकर फिल्म बनेको छ। त्यसै गरी म thank you very much भन्न चाहन्छु। र दर्शक बिनलाई के भन्न चाहन्छु भन्दाखेरि म तपाईँलाई मेरो जोकर फिल्म हेरिदिनुहोस् प्लिज एकपटक, कहिले म यसरी भन्दिनँ। किन भन्दाखेरि के भन्छु भने यदि तपाईँले कुनै दिन झुक्केर हेर्नु भने तपाईँले आफैले फोन गरेर अर्कोलाई भन्नुहुन्छ कि ए जोकर चाहिँ हेर एकचोटि, राम्रो फिल्म रहेछ यार, इन्टरटेनमेन्ट टाइम होइन।
तर टाइममै हेर्नु है, फेरि सकिसकेपछि हेर्नु होला नि।
त्यही भएर चाहिँ म मेहनतले बनाएको छौँ, दुःख गरेका छौँ। मेरो अरू जस्तो फरक प्रकारको फिल्म, मेरो अरूभन्दा स्टाइलको, अरूभन्दा यस्तो खर्च त्यस्तो म भन्दिनँ। किन भन्दाखेरि पर्दा त्यही हो, हेर्ने नजर त्यही हो, आँखा हजुरको हो। त्यसले गर्दा तपाईँले जे छ फिल्ममा प्लिज मेरो पेज छ, फेसबुक छ, मेरो जोकर फिल्मको पेज छ, त्यसमा जानुहोस्। यदि केही नराम्रो छ, राम्रो कुरा के छ भने त्यहाँ प्लिज कमेन्ट गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। म अरू जस्तो सबैतिर गएर मेरो फिल्मले यति कमायो उति कमायो भनेर जे छ आफ्नो जे आएको छ तपाईँलाई, किनभने अहिले त प्रोड्युसर भन्दा दर्शकलाई थाहा हुन्छ कति पैसा आएछ भन्ने। अहिले त न्युज हेर्न हामी पत्रिका किन्नु पर्दैन, अहिले त हातै आइपुग्छ न्युज के छ। यति भन्दै म तपाईँको छोरा नाति हाहा यो महादेव त्रिपाठी सबै अल मेरा साथीहरूलाई thank you very much र thank you very much भन्न चाहन्छु। तपाईँकै छोरा, तपाईँकै साथी, तपाईँको अब
अरू सबै मैले मात्रै भन्नु, तपाईँ पनि भन्नु न यार अन्त्यमा त।
ल हस् हस्, अन्तिममा यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, हामीलाई हेरिदिनु भयो, यतिजनालाई झेलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि अर्को कुरो धन्यवाद भन्दा पनि म होइन यो जादुगरको आँखा हेर्नुहोस्, म एकचोटि जादुगर यहाँबाट हेर्नुहोस् है, देख्नुभयो नि, जसले छ नि, जसले यो भिडियो हेर्नुहुन्छ नि तपाईँको च्यानललाई सब्सक्राइब गर्नुहुन्छ।
ल विश्वास, हामीलाई पनि विश्वास भइसक्यो, जादु गरिसक्नु भएको छ जादुगरले। सो यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता अरू गेस्टसँग, कलाकारसँग आउने नै छु। तबसम्मका लागि च्यानल आइएमजीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता भीम घिमिरे पनि बिदा चाहन्छु। नमस्कार।
नमस्कार, म हुँ तपाईँको छोरा नाति हाहा यो महादेव त्रिपाठी जादुगर। तपाईँहरू हेर्दै हुनुहुन्छ च्यानल IMG, subscribe गर्न नभुल्नुहोला।